संघिय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ प्रशासनिक संरचना अनुसार कोहलपुर नगरपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ । नगरपालिकाको कुल क्षेत्रफल १८४.२६ वर्ग किलोमिटर छ । कोहलपुर नगरपालिकाको पूर्वमा राप्तीसोनारी गाउँपालिका, पश्चिममा बैजनाथ गाउँपालिका, उत्तरमा सल्यान जिल्लाको चुरे पहाड श्रृंखला र दक्षिणमा जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका पर्दछ । नगरपालिकाको स्थापना विक्रम सम्वत २०७१ वैशाख २५ गतेको नेपाल सरकार मन्त्रिपरिषदको निर्णय बमोजिम औपचारिक रूपमा साबिकको कोहलपुर गाविस र रझेना गाविस विक्रम सम्वत २०७१ जेठ ७ का दिन गाभिएर यस कोहलपुर नगरपालिकाको स्थापना भएको हो । पछि समसेरगञ्ज गाविसको केही भाग विक्रम सम्वत २०७३ मा कोहलपुर नगरपालिकामा समायोजन भएको हो । जनसङ्ख्या र जनजाति समुदाय कोहलपुर नगर प्रोफाइल २०७४ मा दिइएको घरधुरी सर्वेक्षण २०७३ को विवरण अनुसार कोहलपुर नगरपालिकामा कुल घरपरिवार १७,६८९ तथा कुल जनसङ्ख्या ८७,३०० रहेको छ । औसत जनसङ्ख्या वृद्धि दर ३.५३% छ । भाषाभाषी समुदाय कोहलपुर नगर प्रोफाइल अनुसार कोहलपुर नगरपालिकाको कुल जनसङ्ख्या मध्ये नेपाली भाषी ६९.२४%, थारू २४.५१%, अवधी ४.७%, हिन्दी १.१% र मगरखाम, मैथिली, डोटेली, गुरुङ, भोटे र अन्य १% भन्दा कम रहेका छन् । यो नगरपालिकामा १५ वटा वडा रहेका छन् । अब लागौं कोहलपुर नगरपालिकाको कार्यालयका लेखा अधिकृत युवराज अधिकारीसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ हाम्रो।
हस्, धन्यवाद।
सर, अहिले यो नगरपालिकाका सम्पूर्ण कर्मचारी त्यसै गरेर जनप्रतिनिधिहरू केमा व्यस्त हुनुहुन्छ वर्तमान अवस्थामा?
अब हाम्रो आर्थिक वर्ष भर्खरै समाप्त भएको छ। अब अहिलेको चरण वार्षिक नीति तथा कार्यक्रम बजेट तयार भइसकेको छ। अब यसको कार्यान्वयन विधि प्रक्रिया गाइडलाइन्सहरू हामी बनाउँदैछौँ र हामीले 24 गते वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम को मिति तोकेका छौँ। त्यस पूर्व हामीले विषयगत रूपमा शाखाहरूको कार्यक्रमहरूको समीक्षा लगायतका कुराहरूमा अहिले चाहिँ हाम्रो ध्यान गइरहेको छ। त्यही अनुसारको एक्सर्साइज हामीले गरिरहेका छौँ। संक्षेपमा भन्नुपर्दा 78-79 का वार्षिक कार्यक्रमहरूको कार्यान्वयनको समीक्षामा अहिले हामी समय बिताएका छौँ।
२०७८-७९ गएको आर्थिक वर्षमा लक्ष्य अनुसारको प्राप्ति यस नगरपालिकाले गरे कि गरेन, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
लक्ष्य अनुसारको विशेष गरी अहिले विषयगत शाखाहरूबाट कार्यक्रमहरू जसरी छुट्याएको थियो त्यो कार्यक्रम करिब करिब 100% जस्तै हाम्रो कार्यान्वयन गर्न सफल भएका छौँ। 100% भन्नाले 90% को हाराहारी भनौँ, त्यो भनेको जस पूर्ण कार्यान्वयनको लजिकमा नै पर्छ। पूर्वाधारतर्फ अहिले भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतको कारणले कतिपय निर्माण कार्यहरू अलिकति प्रभावित भएको छ। पूर्वाधारतर्फ हाम्रो 62%, 52% हामीले भौतिक पूर्वाधार रूपमा प्रगति गर्न सक्यौँ। यसरी तुलना गर्ने हो भने पूर्वाधारतर्फ हामीले चाहिँ अलिकति यो पेट्रोलियम पदार्थ निर्माण व्यवसायहरूको होलिडे भन्छ के, यो विरोध स्वरूप यो अधिराज्यव्यापी भएको समस्याको कोहलपुर पनि निश्चय पनि प्रभावित बन्यो र तोकिएको भन्दा अलिकति कम चाहिँ हामीले भौतिक पूर्वाधारमा प्रगति गर्न सक्यौँ। अन्य विषयगत भन्नाले शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत शीर्ष शाखाहरूबाट कार्य सम्पादित कार्यहरू चाहिँ हाम्रो जो पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ हामीले।
सर, यो बेरोजूको कुराहरू पनि व्यापक रूपमा आइरहेको छ। यो हाम्रो नगरपालिकामा बेरोजूको कुरा कस्तो रह्यो?
बेरुजु काम गर्ने सन्दर्भमा बेरुजु आउँछ। बेरुजु आउँदैमा त्यो नराम्रो भन्ने चाहिँ होइन। जनरल पब्लिकको ओपिनियन चाहिँ कस्तो छ भने बेरुजु भनेको नराम्रो काम, जालसाजीपूर्ण काम, भ्रष्टाचार जन्ने काम भन्ने हुन्छ। तर बेरुजु तीन प्रकारको हुन्छ। बेरुजुको बारेमा यहाँहरू मार्फत सब हाम्रो कोहलपुरवासी, नगरवासी सम्पूर्ण जनताहरूमा नै यो मेसेज जाओस् भन्ने उद्देश्यले हाम्रो बेरुजुमा एउटा नियमित नभएको बेरुजु, दोस्रो प्रकार प्रमाण नपुगेको बेरुजु, पेस्की बेरुजु र बिल भरपाई अनुसार भन्नाले खर्च राज्यलाई हानि पुगेको, सरकारले हानि गरे बापत हुने बेरुजु, चार प्रकृतिको हुन्छ हाम्रो बेरुजु। नियमित नभएको, प्रमाण पेस नभएको पेस्की बेरुजु चाहिँ सरकारले हानि नोक्सानी नभए पनि प्रक्रिया नपुगेको बेरुजु हुन्छ। यसमा चाहिँ सैद्धान्तिक बेरुजु पनि आउँछ र त्यस्तालाई हामी मिनिमाइज गर्ने हो। नपुगेको प्रक्रिया छ भने हामीले प्रक्रिया पुर्याउने हो र असुल उपर गर्नुपर्ने बेरुजु जुन सरकारले राज्यलाई हानि भएको बेरुजु भन्छ त्यसलाई चाहिँ परिभाषाको रूपमा ब्रेकडाउन गर्दा असुल उपर गर्ने बेरुजु भन्छ। असुल उपर गर्ने बेरुजु चाहिँ निश्चय पनि त्यो चाहिँ जालसाजी भनौँ अथवा भ्रष्टाचार जन्ने भनौँ त्यो क्याटेगोरीमा आउँछ। असुल उपर गर्ने बेरुजुको भोल्युम बढ्नु भनेको निश्चय पनि राम्रो होइन। अब हाम्रो बेरुजुको अवस्थालाई हेर्दाखेरि अहिलेसम्म हामी 24 करोड बेरुजु छ हाम्रो र त्यसमा असुल उपर गर्ने बेरुजु हाम्रो करिब 15% को हाराहारीमा छ। त्यो प्रमाण नपुगेर भन्नाले अहिलेसम्म अब त्यो जस्टिफाई नभएको, बढी खर्च भएको, श्रेष्ठता नभएको लगायतको हिसाबमा नियमित गर्नुपर्ने, राज्यलाई हानि नभएको, नगरपालिकालाई हानि नभएको र हामीले चाहिँ अब नीति प्रक्रिया नपुगेर भएको बेरुजु अलिक भोल्युम ठुलो हो। र अहिलेको चरणमा हामीले अब कार्यान्वयन, अब नयाँ आर्थिक वर्षमा योजनाहरू कार्यान्वयन प्रक्रिया जाने बेला अलिकति तत्कालमा हामीसँग 1-2 महिना अलिकति वर्कलोड कम भएको हुनाले अब नियमित गर्ने प्रकृतिका बिरुजहरू घटाउने अभियानमा छौँ। निश्चय पनि अब हामीले यो आर्थिक वर्षमा नियमित गरेर बेरुजोको भोल्युम अलिकति कम गर्छौँ।
नगरले नगरसभा पनि गर्यो होला, वार्षिक नीति, बजेट तथा कार्यक्रमहरू पनि ल्याएको होला।
हजुर,
बजेट कति आएको छ र विशेष अहिलेको 79-80 को बजेटले कुन क्षेत्रलाई प्राथमिकतामा राख्यो त?
निश्चय पनि असारको 12 गते हामीले अब 79-80 को लागि वार्षिक नीति तथा कार्यक्रम पारित गऱ्यौँ। कुल 1 अरब 16 करोड 76 लाख को हामीले वार्षिक बजेट पारित गरेका छौँ। हाम्रो बजेटले विषयगत रूपमा भन्नुपर्दा शिक्षा क्षेत्रलाई प्रायोरिटी दिएको छ। शैक्षिक हब कोहलपुरलाई शैक्षिक हब को रूपमा स्थापना गर्ने र डिजिटल कोहलपुरको अवधारणा पनि हाम्रो बजेटले अँगालेको छ। क्षेत्रगत रूपमा शिक्षालाई प्रायोरिटी दिएको छ। अब अन्य समग्र रूपमा पूर्वाधारतर्फ डिजिटल कोहलपुरको अवधारणा मुख्य अभियानको रूपमा रहेको छ हाम्रो यो वार्षिक बजेटमा। त्यसमा शिक्षा, स्वास्थ्य भए हाम्रा जति पनि सेवा हामीले प्रवाह गर्छौँ त्यो सेवालाई पब्लिक र सार्वजनिक सेवा प्रवाह गर्ने हामी निकायहरू, कर्मचारीहरू बीच डिजिटल्ली चाहिँ कनेक्टिङ गर्ने र सेवाको गुणस्तर अभिवृद्धि गर्ने अभियान हो। अब मुख्य प्रायोरिटी भनेको डिजिटल कोहलपुर, शिक्षालाई अलिकति प्रायोरिटी दिएको छौँ। सँगसँगै अब कृषि क्षेत्र, कृषिको उत्पादकत्व वृद्धि गर्ने, यान्त्रिकरण गर्ने, यान्त्रिकरण व्यावसायिक मार्फत रोजगारी सिर्जना गर्ने, यी कुराहरू त अब सबै पालिकाले समेट्ने विषय हुन्, हाम्रोमा पनि समेटिएको छ। विषयगत रूपमा हामीले शिक्षामा अलिकति केही गुणात्मकता अभिवृद्धि गर्ने र त्यसलाई चाहिँ डिजिटल कोहलपुरको अभियानलाई साकार तुल्याउने गरी हामीले बजेट ल्याएका छौँ।
तपाईँहरू कर्मचारी, त्यसै गरेर एकातिर जनप्रतिनिधि पनि हुनुहुन्छ, भर्खरै नयाँ आउनुभएको छ निर्वाचनपछि।
सम्बन्धका कुराहरू कस्तो छ?
सम्बन्ध अब हामी जनप्रतिनिधि कर्मचारी प्रकृति एउटा सिलेक्टेड भन्छ, एउटा इलेक्टेड भन्छ। प्रकृति फरक भए पनि हाम्रो उद्देश्य एउटै हो, लक्ष्य एउटै हो। सो अनुसार हामी लक्ष्य उद्देश्य एउटै भएपछि सम्बन्ध स्वाभाविक रूपमा राम्रो हुन्छ। हाम्रो त्यस्तो नराम्रो अरू कतिपय पालिकाहरूमा सुनिन्छ नराम्रो छ भनेर, त्यस्तो चाहिँ छैन। हामी एउटै फ्यामिलीको रूपमा एउटा निश्चित टार्गेट गोल्स लिएर वार्षिक योजना कार्यक्रम कार्यान्वयन गर्नेतर्फ हामी अगाडि बढेका छौँ। सम्बन्ध एकदम राम्रो छ।
बाँके जिल्लामा रहेका 8वटा पालिकाहरू तपाईँहरू पनि एउटा रहनुभयो, 7वटासित तपाईँहरूको सम्बन्धहरू के कस्ता कुराहरूमा हुन्छन्?
अब सामूहिक लाभ हुने सामूहिक विषयवस्तुहरूसँग सम्बन्धित रहेर हामीहरू विभिन्न पालिका स्तरीय कार्यक्रमहरू हुन्छ। बजेट म्युचुअल फन्डको रूपमा पनि हामीले प्रयोग गर्छौँ। त्यस्तै अब आर्थिक प्रशासनिक रूपमा लिने पोलिसीका सन्दर्भमा पनि अब पालिकाभित्र रहेका शाखाहरूको बिच पनि समन्वय हुन्छ। जस राम्रो हुन्छ सम्बन्ध। अब कतिपय अवस्थामा हाम्रो संरचनात्मक रूपमा पनि सम्बन्ध स्थापना गर्नुपर्ने हुन्छ। हाम्रो जिल्ला समन्वय समिति मार्फत सबै सम्पूर्ण पालिकाहरूको पनि समन्वय हुन्छ। जिल्ला प्रशासन लगायत जिल्ला स्तरीय कुनै नीति योजना हामीले चाहिँ बाँकेको जिल्लाको तर्फबाट केन्द्र स्तरमा पुर्याउनु पर्ने छ भने पनि एउटा संरचनात्मक रूपमा सम्बन्ध हुने भइहाल्यो, एउटा कार्यगत रूपमा पनि सम्बन्ध भएर आवाजलाई एकमुष्ट गराउने, बुलन्द गराउने अथवा मुद्दालाई चाहिँ सामूहिकता अपनत्व गर्ने टाइपको हामीले त्यो गरिरहेको हुन्छौँ। त्यस्तो एक्सर्साइज भइ नै रहन्छ।
स्थानीय पालिकाहरूमा कर्मचारीहरूको अपुग भन्ने कुराहरू पनि सुनिरहेका छौँ। यो अपुगले पनि गर्दा राम्रोसित काम हुन सकेको छैन, यो सत्य हो?
त्यो सुरुका चरणमा अपुग थियो। अब अहिले चाहिँ विशेष गरेर तराईको जिल्लाहरूमा त्यस्तो अपुग छैन जस्तो लाग्छ। त्यसमा पनि कोहलपुर, नेपालगञ्ज जस्तो अलिकति सहरी क्षेत्र र अब सुदूरपश्चिम, मध्यपश्चिम, अब अहिलेको चाहिँ कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको एउटा केन्द्रको रूपमा रहेको कोहलपुर, नेपालगञ्ज यिनी जिल्लाहरूमा अब दरबन्दी बराबरको, अब दरबन्दीभन्दा बढी एक दुईजना बढी नै होलान्, त्यस्तो चाहिँ कम छैन सर।
समस्या खास के हो कोहलपुर नगरपालिकाको, कुन कुराको समाधान गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
समस्या, हाम्रो समस्या भनेको पब्लिक र पब्लिकहरू एकजुट नहुनु भनौँ। अब अवेरनेस, पब्लिकको अवेरनेसको कमी। अब यो निश्चय पनि व्यापारिक क्षेत्र भएको हुनाले सार्वजनिक निर्माणका क्रममा अथवा सार्वजनिक चासोको विषयमा पार्टिसिपेसन नहुनु, अब एकमत एजेन्डामा एकमत नहुनु लगायतका कुराहरू नै समस्या हो। यद्यपि यो अब लोकतन्त्रमा विचारको विविधता हुन्छ, अब यसलाई पनि अब स्वाभाविक मान्नुपर्छ। त्यस्तो समस्या, मूल समस्या भन्ने चाहिँ अझ त्यस्तो चाहिँ छैन। जस हामी सबै कुराहरूलाई लिएर समानुपातिक रूपमा सबैसँग समन्वय गरेर अगाडि बढेका छौँ।
यसरी हामीलाई छोटो मिठो जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु।
हस्, thank you.
भौगोलिक, आवासीय, व्यावसायिक र शैक्षिक सङ्गम स्थलको रूपमा विकास। पश्चिम नेपालको रणनीतिक महत्त्वको स्थानमा अवस्थित यस नगरपालिकाले भौगोलिक, आवासीय, व्यावसायिक र शैक्षिक सङ्गम स्थलको विशेषता बोकेको छ। यो नगरपालिका जैविक विविधता र संरक्षणको दृष्टिकोणले महत्त्वपूर्ण बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको र अन्तर्राष्ट्रिय रूपमा परिचित बर्दिया राष्ट्रिय निकुञ्ज समीपमा रहेको छ। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको प्रवेशद्वारको रूपमा समेत रहेको हुँदा यसलाई प्रदेश तथा नेपालकै नमुना आवासीय र व्यावसायिक केन्द्रको रूपमा विकास गर्ने सम्भावना रहेको छ। तसर्थ उपरोक्त विशेषता अनुसार यस नगरपालिकालाई नेपालको एक नमुना भौगोलिक, आवासीय, व्यावसायिक र शैक्षिक सहरको रूपमा विकास गरिनेछ।